भन्ते सुरु गर्नुहोस्।
हुन्छ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज पनि सर्वप्रथम उहाँ अरहन्त सम्यक सम्बुद्धलाई सादर वन्दना। आज पनि पालि 10 कक्षाको पालि भाषा अवतरण कक्षामा सहभागी हुने सबैजनालाई मङ्गल मैत्री कामना छ। आज हामी 21औं अभ्यासदेखि सुरु गर्छौँ। हिजो हामीले चाहिँ कर्मकारक वाक्य कसरी बनाउने भन्ने बारे चाहिँ छलफल गर्यौँ। 21औं अभ्यासमा चाहिँ सबभन्दा पहिले नेपाली भाषामा अनुवाद गर्ने भाग हो, पालीबाट चाहिँ हेरौँ। पहिलो वाक्य एउटा गाथाको आधा भागको रूपमा चाहिँ आएको छ। पच्चति मुनिनो भत्तां थोक थोकं कुले कुले। है, यो चाहिँ एउटा गाथा भएकोले यसमा कर्ता, क्रिया, कर्म यताउता हुन सकिन्छ। हामीले चाहिँ मिलाएर लिनुपर्ने हुन्छ। यसमा सबभन्दा पहिले क्रियापद नै प्रयोग गरिएको छ, पच्चति भनेर। मुनिनो भत्तां थोकं थोक थोकं कुले कुले। यहाँ कुले कुले भन्दाखेरि त्यो सबभन्दा पहिले लिनुपर्ने हुन्छ। प्रत्येक कुल परिवारमा भन्ने, प्रत्येक कुलमा अथवा प्रत्येक परिवारमा। मुनिनो भनेको बुद्धको लागि, मुनिनो भनेको बुद्धको लागि, थोक थोकं अलि अलि, थोक थोकं अलि अलि, भत्तां भनेको भात, पच्चति पकाइन्छ। पच्चति भनेको कर्मकारक क्रिया हो। पच्चतिको चाहिँ कर्मकारक क्रिया पच्चति पकाइन्छ भनेर राख्नुपर्ने हुन्छ। फेरि भनौँ, सुनिरहेको छ है तपाईँहरूले। कुले कुले भन्दाखेरि प्रत्येक परिवारमा, मुनिनो भनेको मुनि अथवा चाहिँ मुनि भनेको बुद्ध हो। बुद्धको लागि थोक थोकं भनेको अलिअलि, भत्तां भात, पच्चति पकाइन्छ, पच्चति पकाइन्छ। यहाँ चाहिँ कर्मकारक क्रियापद बनाउँदाखेरि धात्वान्त व्यञ्जन अक्षर र य प्रत्ययलाई कुनै कुनै ठाउँमा अर्कै अक्षरमा चाहिँ परिणत गर्ने गरिन्छ। पच धातुमा पच र य, च र य मिलेर च भन्छ, यसरी पच्चति भएको। हिजो पनि हामीले यसबारे छलफल गर्यौँ है। अनि कुले कुले भन्दाखेरि दुईटा आयो भने यहाँ प्रत्येक भन्ने अर्थ, हरेक भन्ने अर्थ, थोक थोक भनेको अलिअलि लिन सकिन्छ। दोस्रो नम्बरको वाक्यमा जाउँ। समितत्ताहि पापानां समणोति पउच्चति। यो पनि एउटा गाथाको आधा भाग हो। यहाँ पनि पउच्चति भन्ने छ भने कर्मकारक क्रियापद हो। समितत्ताहि पापानां, पापानां पापलाई, पापानां पापलाई, समितत्ताहि शान्त पारेकोले, समितत्ताहि शान्त पारेकोले, समणोति श्रमण भनी, समणोति श्रमण भनी, पउच्चति भनिन्छ, पउच्चति भनिन्छ। पउच्चति भनेको चाहिँ कर्मकारक क्रिया हो। त्यसैले भन्छ होइन, भनिन्छ। समणो इति भन्ने दुईटा शब्द जोडेर समणोति भएको श्रमण भनी। फेरि भनौँ, पापानां पापलाई, समितत्ताहि शान्त पारेकोले, समणो इति श्रमण भनी, पउच्चति भनिन्छ। यो पनि सानो वाक्य हो। त्यसो भए तेस्रो वाक्यमा जाउँ। सो भज्जतं पास सत्तेहि छब्बी रम्मावना नियतु राजधानी तुत्तेहि सो हन्यतु पाचनेहि विषानि ते ब्राह्मण यो आहासी। यो एउटा गाथा हो। यसमा चाहिँ कर्ता कर्म क्रिया मिलाएर लिनुपर्ने हुन्छ। अनि मूल भाग सुरुवात कहाँबाट गर्ने, कहाँबाट अन्त गर्ने भन्ने चाहिँ यहाँ हामीले हेरेर मिलाउनु पर्ने हुन्छ। सबभन्दा पहिले यसमा चाहिँ ब्राह्मण भन्ने शब्द हेर्नुपर्ने। ब्राह्मण भनेको हे ब्राह्मण, आमन्त्रण अर्थमा, सम्बोधन अर्थमा हे ब्राह्मण। अनि यो भन्ने यो सर्वनाम लिनुपर्ने हुन्छ। यो जसले, हे ब्राह्मण यो जसले, त्यसपछि ते तिम्रो, ते तिम्रो, त्यसो भिसानी, विष भनेको कमलको डाँठ, भिसानी भनेको कमलको डाँठहरू बहुवचनमा चाहिँ भिसानी कमलको डाँठ र डाँठहरू, आहासी भनेको लग्यो भन्ने हो। त त्यसको अर्थ चोरेर लग्यो, आहासी चोरेर लग्यो। सो त्यसपछि सो भन्ने, सो भनेको ऊ, त्यस व्यक्ति भन्ने अर्थ। सो वज्जतं पास सते छब्बी, छब्बी पास सतेहि वज्जतं भनेर लिनुपर्छ। छब्बी पास सत भन्दाखेरि सत भनेको से, छ भनेको छ, त्यसैले यो दुईटा मिलाएर लिनुपर्ने हो। छब्बी पास सते भन्दाखेरि 600वटा पासहरूद्वारा, 600वटा पासहरू, पास भनेको डोरी जस्तो बाँध्ने, बाँध्नलाई प्रयोग गर्ने पदार्थ चाहिँ पास भन्ने। छब्बी पास सतेही 600वटा पासहरूद्वारा वज्जताङ भने बाँडियोस्, यो पनि कर्मकारक कृदन्त पद हो। बध धातुबाट यो प्रत्यय चाहिँ प्रयोग गरेर त प्रत्यय, त भन्ने अतीतकालिक क्रिया कृदन्त पद प्रयोग गरेर जोडेर बनाएको वज्जताङ, बधय धर यसलाई झ भनेको चाहिँ वज्जताङ भनेको बाँडियोस्, वज्जताङ होइन, यो क्रियापद हो है, क्रियापद वज्जताङ बाँडियोस्। अनि रम्मावना नियतो राजधानी, यहाँ नियतो भनेको पनि कर्मकारक क्रियापद नै हो। नियतो यो पञ्चमी विभक्तिमा आएको छ है, नियतो भनेर पञ्चमी विभक्ति क्रिया विभक्ति, पञ्चमी क्रिया विभक्ति, पञ्चमी भन्दाखेरि नाम पदको पञ्चमी क्रिया विभक्ति होइन कि पञ्चमी गर्ने अर्थमा प्रयोग हुने क्रिया पञ्चमी। नियतो भनेर आएको छ। अनि रम्मावना रमणीय वनबाट, रम्मावना नियतु ल्याइयोस्, त्यसको सजायको रूपमा कमल समस्या आयो। सुनिन्छ है मैले बोलेको? रम्मावना रमणीय वनबाट राजधानी राजधानी ल्याइयोस्, उनीहरूको चाहिँ सो एउटा हतियार है, पाचनेही अथवा चाहिँ त्यो लट्ठीले पाचन भन्ने भनिन्छ या भाला। कर्मकारक क्रियापद हो। हो, टाइम टाइममा यो समस्या भइरहेछ है, कनेक्सनको समस्या भइरहेछ। म अहिले चाहिँ डाटाको अथवा चाहिँ यो नेटको समस्या भइरहेछ अहिले। त्यो नेटलाई एकचोटि राम्रोसँग पर्ला। हेरौँ, नेटको समस्या भइरहेछ है टाइम टाइम। अहिले चाहिँ सुनिन्छ होला र म सेयर गर्छु। फेरि नेट डिस्कनेक्ट भएर अलिकति समस्या भयो। अहिले चाहिँ भयो होला है, अहिले देख्नुभयो स्क्रिन सेयर। फेरि एकचोटि भनौँ, तुत्तेहि सो तुत्तेहि पाचनेहि, अथवा चाहिँ पाचनेहि तुत्ते भने भाला र अङ्कुशद्वारा, हन्यतु भनेको नष्ट गरियोस् भने, हन्यतु नष्ट गरियोस्। फेरि एकचोटि भनौँ, यहाँ चाहिँ ब्राह्मण भन्ने शब्द सबभन्दा पहिले लिनुपर्ने हुन्छ। हे ब्राह्मण, यो भनेको जसले, त्यसपछि यो भन्ने शब्द लिनुपर्ने हुन्छ। जसले ते तिम्रो विषानी कमलको डाँठहरू आहासी चोरेर लग्यो, सो ऊ भने त्यो व्यक्ति भन्ने अर्थ। सो छब्बी पास सतेहि 600वटा पासहरूद्वारा बज्झतां बाँडियोस्। अनि रम्मावना रमणीय वनबाट राजधानी राजधानीमा नीयतु ल्याइयोस्। तुत्तेहि पाचनेहि सो हन्यतु, सो त्यस व्यक्ति, पाचनेहि तुत्तेहि भाला र अङ्कुशद्वारा, भाला र अङ्कुशद्वारा हन्यतु नष्ट गरियोस्। यहाँ चाहिँ सबै कर्मकारक रूपमा चाहिँ प्रयोग भयो। बज्जतां, नियतु, हन्यतु सबै कर्मकारक क्रियापदको रूपमा प्रयोग भएको छ। अर्को वाक्यमा जाउँ, चौथो वाक्यमा सो भन्ते अज्ज आदिं कत्वा अग्गिनापि मम सन्तकं मा दह्यतु उदकेनापि मा उह्यतुति पत्थनं अकासी। सो भनेको उसले, सो उसले, भन्ते भनेको भन्ते, अज्ज आदिङ्कत्वा, अझ भनेको आज, आदिङ्कत्वा भनेको देखि, अझ आदिङ्कत्वा भने आजदेखि, अग्गिना अपि भन्ने दुईटा शब्द जोडेर अग्गिनापि भएको हो। आगोले पनि, अग्गिनापि आगोले पनि, मम सन्तकं मेरो सम्पत्ति भन्ने, मम सन्तकं मेरो सम्पत्ति, मा दह्यतु नजलाइयोस्। दह्यतु भनेको पनि कर्मकारक क्रियापद हो, पञ्चमी क्रिया विभक्तिमा प्रयोग भएको अथवा आज्ञा दिने प्रार्थना गर्ने अर्थमा चाहिँ प्रयोग भएको छ। यहाँ चाहिँ प्रार्थना गर्ने जस्तो देखियो अथवा चाहिँ इच्छा गर्ने। दह्यतु जलाइयोस्, मा दह्यतु, मा भनेको नकारात्मक अर्थमा प्रयोग हुने निपात पद हो। मा दह्यतु भनेको नजलाइयोस्। उदकेन अपि भन्ने दुईटा शब्द जोडेर उदकेनापि भएको हो। उदकेन अपि, अपि भनेको त्यसको अर्थ पनि हो। त्यसैले उदकेन अपि भनेको पानीले पनि, उदकेनापि पानीले पनि, मा उह्यतु नबगाइयोस्, मा उह्यतु नबगाइयोस्। उह्यतु भनेको पनि कर्मकारक क्रियापद हो। इति भनी यहाँ उह्यतुति भन्ने ठाउँमा उह्यतु इति भन्ने दुईटा शब्द जोडेर बनिएको छ। त्यसैले नबगाइयोस् भनी पत्थनं प्रार्थना अकाशी गर्यो। अकाशी भनेको अतीतकालिक क्रियापद, अझ क्रियापद हो। अकाशी गर्यो। फेरि भनौँ, सो उसले भन्ते भन्ते अझ आदिङ्कत्वा आजदेखि अग्गिना अपि आगोले पनि मम सन्तकं मेरो सम्पत्ति मा दह्यतु नजलाइयोस्, उदकेनापि पानीले पनि मा उह्यतु नबगाइयोस् इति भनी पत्थनं प्रार्थना अकाशी गर्यो। पाँचौँ वाक्यमा जाउँ। अद्दसाको अन्यतर उपासको तं भिक्खुं कीटागिरिस्मिन् पिण्डाय चरन्तं दिस्वान तं भिक्खुं अभिवादित्वा एतदवोच अपि भन्ते पिण्डो लभ्यतीति। चुल्लग पालीबाट लिएको, विनय पिटकको चुल्लग पालीबाट लिएको है। सबभन्दा पहिले यहाँ चाहिँ क्रियापद नै प्रयोग भएको छ अद्दसा भनेर, तर चाहिँ हामीले कर्तापद लिनुपर्ने हुन्छ। अद्दसाको अन्यतरो भने, अन्यतरो भने कुनै, अन्यतरो कुनै उपासको उपासकले तङ भिक्खुं कीटागिरिस्मिन्, कीटागिरी भन्ने एउटा ठाउँको नाउँ हो, कीटागिरिस्मिन् सप्तमी विभक्तिमा प्रयोग भएको छ। कीटागिरी भन्ने ठाउँमा अथवा कीटागिरीमा पिण्डाय भने भिक्षाटनको लागि, पिण्डाय भिक्षाटनको लागि चरन्तं हिँडिरहेको, चरन्तं हिँडिरहेको, तङ भिक्षुं त्यसपछि यो लिनुपर्छ, तङ भिक्षुं त्यस भिक्षुलाई, त्यस भिक्षुलाई दिस्वान भन्ने पूर्वक्रिया देख्यो, देखेर भन्ने होइन, यहाँ अद्दसा छ है, अद्दसा लिनु पर्छ सबभन्दा। अद्दसा भने देख्यो, यहाँ चाहिँ यो वाक्यमा सबभन्दा पहिले क्रियापद प्रयोग भएको छ। अद्दसा भने देख्यो, त्यसपछि दिस्वान देखेर, दिस्वान देखेर पूर्वक्रिया हो। तङ भिक्षुं त्यस भिक्षुलाई, तङ भिक्षुं त्यस भिक्षुलाई अभिवादित्वा वन्दना गरी, वन्दना गरी एतदवोच यो कुरा भन्यो, यो भन्यो भन्यो त यो कुरा भन्यो। अपि भन्ते पिण्डो, यो अपि भनेको यो प्रश्नार्थको लागि प्रयोग गर्ने निपात पद हो। अपि भनेको यहाँ अपि भन्ने अर्को ठाउँमा चाहिँ पनि भन्ने अर्थ पनि आउँछ, तर यसमा प्रश्न गर्नको लागि प्रयोग गरिने निपात। अपि भन्ते, भन्ते के भन्ते भने जस्तै भन्ते पिण्डो लभ्यतीति आहार पाइन्छ कि भने, पिण्डो लभ्यतीति आहार पाइन्छ कि इति भनी सोध्नुभयो अथवा भन्नुभयो भन्यो। फेरि भनौँ, अन्यतरो उपासको कुनै उपासकले कीटागिरिस्मिन् कीटागिरीमा पिण्डाय चरन्तं भिक्षाटनको लागि हिँडिरहेको, तं भिक्खुं त्यस भिक्षुलाई अद्दसा देख्यो, दिस्वान देखेर तं भिक्खुं त्यस भिक्षुलाई अभिवादित्वा वन्दना गरी एतदवोच यो कुरा भन्यो। अपि भन्ते भन्ते पिण्डो आहार लब्बति इति पाइन्छ कि भनी, पाइन्छ कि भनी। यहाँ पनि लब्बति भनेको पनि कर्मकारक क्रियापद हो। छैठौँ वाक्यमा जाउँ। कच्छपो हंसै नीयमानो दट्ठत्थानतो दण्डकं विसज्जत्वा आकाशाङ्गने पतित्वा द्वेधा भिज्जी। कच्छपो भनेको कछुवालाई, कछुवा भन्ने अर्थ नै हो त्यहाँ हैन। यहाँ नेपालीमा, नेपाली सन्दर्भमा लिनुपर्ने भएकोले चाहिँ हैन, हंसे नियमानो भन्ने शब्द पनि आएकोले कछुवालाई भने कच्छपो कछुवालाई, हंसे नियमानो हाँसहरूले लगिएको, दट्ठत्थानतो अथवा चाहिँ यसरी पनि भन्न सकिन्छ हंसे नियमानो, यहाँलाई नराखिकन पनि हंसहरूले लगिएको कच्छपो कछुवा, कछुवाले कछुवा भन्ने अर्थ, दट्ठत्थानतो देखेको ठाउँदेखि, कसैले बच्चाहरूले चाहिँ देखेको भन्ने अर्थ, अरूले देखे, दट्ठत्थानतो देखेको ठाउँदेखि दण्डकं लट्ठीलाई, दण्डकं लट्ठीलाई विसज्जत्वा छोडेर, विसज्जत्वा छोडेर आकाशाङ्गने, आकाश अङ्गने भन्ने दुईटा शब्द जोडेर चाहिँ आकाश अङ्गने बनेको, आकाश रूपी आँगनमा, आकाश रूपी आँगनमा पतित्वा खसेर, पतित्वा खसेर द्विधा दुई टुक्रामा, द्विधा दुई टुक्रामा भिज्जी टुट्यो अथवा फुट्यो भनेर, टुट्यो अथवा चाहिँ फुट्यो भिज्जी। यहाँ चाहिँ यसरी पनि राख्न सकिन्छ, यो कछुवालाई भन्ने नराखिकन यसलाई चाहिँ सरी हंसे नियमानो हाँसहरू लगिएको कच्छपो कछुवा ढट्ठठानतो देखेको ठाउँदेखि दण्डकं विसर्जित्वा लट्ठीलाई छोडेर आकाशाङ्गने आकाशरूपी आँगनमा पतित्वा खसेर द्विधा भिज्जी त्यो। यहाँ नियमान भनेको पनि कर्मकारक कृदन्त पद हो, मान प्रत्यय वर्तमान कृदन्त प्रत्यय निय, यहाँ चाहिँ कर्मकारक। भिज्जी भनेको अतीतकालिक क्रियापद, परस्पद, त्यहाँ अज्जतनी परस्पद प्रथम पुरुष एकवचनमा प्रयोग भएको छ। विसर्जित्वा भनेको पूर्व क्रिया। सातौं वाक्यमा जाउँ। अथेको मक्कटो तत्त तत्त गोचरं पर्येसमानो फलवन्तं तं रुक्खं आरुह्य फलानि खादन्तो तस्मिन् पासे पादेन बज्जी। अथ एको भने दुईटा शब्द जोडेर अथेको भएको, अथेको भनेको त्यसपछि, त्यसपछि मक्कटो एउटा बाँदर, मक्कटो एउटा बाँदर, तत्त तत्त भने ती ती ठाउँहरूमा, तत्त तत्त ती ती ठाउँहरूमा, गोचरं भनेको खाना, गोचरं खाना, पर्येसमानो खोज्दै, पर्येसमानो खोज्दै, फलवन्तं फल भएको, फलवन्तं फल भएको, तं रुखं त्यस रुखमा, आरोह्य चढेर, आरोह्य चढेर, फलानि फल, खादन्तो खाँदा अथवा खाँदै गर्दा, तस्मिन् पासे त्यस पासमा, तस्मिन् पासे त्यस पासमा पादेन बज्जी खुट्टा बाँधियो। खुट्टा बज्जी भनेको बाँधियो, बज्जी भनेको कर्मकारक रूपमा चाहिँ अतीतकालिक क्रियापदको रूपमा प्रयोग भएको छ। अनि कर्मकारक रूप हो यो चाहिँ अतीतकालको रूपमा लिँदाखेरि अझ क्रिया विभक्तिमा प्रयोग भएको छ। अझ पनि परस्पद प्रथम पुरुष एकवचनमा। फेरि भनौँ, अथेको त्यसपछि, अथ त्यसपछि, एको मक्कटो है, यहाँ एको मट्टको मक्कटो छुट्टै लिनु, एको मक्कटो भने एउटा बाँदर, तत्थ तत्थ ती ती ठाउँहरूमा, गोचरं खाना, परियेसमानो खोज्दै, फलवन्तं फल भएको, तङ रुखं त्यस रुखमा, आरुह्य चढेर, फलानि फल, खादन्तो खाँदा, तस्मिन् पासे त्यस पासमा, पादेन बज्जी खुट्टा बाँधियो। पनि बुझ्नुभयो है। त्यसो भए 8औं नम्बरको वाक्यमा जाउँ। एवं किरस्स अहोसि सद्धा ताव धम्मं सोतुकामा गमिस्सन्ति एव असद्धापि पन धनलोभेन गन्त्वा धम्मं सुत्वा दुःखा मुच्चिस्सन्तीति। एवं किर अस्स, किर अस्स भन्ने दुईटा शब्द जोडेर किरस्स भएको। एवं किर भनेको निपात पद हो, त्यसको खासै अर्थ नलिए पनि यसमा कुनै हानि हुँदैन। अस्स लिनुपर्छ। अस्स भने उसको, अस्स एवं अहोसि, अस्स एवं अहोसि, अस्स किर एवं अहोसि भनेर लिनुपर्छ। अस्स किर भनेको उसको मनमा अथवा उसलाई, एवं अहोसि भनेको यस्तो भयो अथवा चाहिँ यस्तो विचार आयो भन्ने। अस्स किर उसको, एवं अहोसि मनमा यस्तो भयो अथवा उसलाई यस्तो विचार आयो भने है। श्रद्धा भनेको श्रद्धालुहरू, श्रद्धा श्रद्धालुहरू, धम्माङ भनेको धर्मलाई, ताव भनेको यहाँ चाहिँ पहिले भन्ने अर्थ पनि आउँछ, यहाँ चाहिँ धेरै भन्ने, ताव धेरै, सोतु कामा सुन्न मन पराएर, धर्मलाई धेरै सुन्न मन पराएर, धम्माङ ताव सोतु कामा। अनि गमिस्सन्ति एव, गमिस्सन्ति एव जाने छन् नै, यहाँ चाहिँ गमिस्सन्ति एव, एव भनेर चाहिँ ए हुनु भन्ने यहाँ चाहिँ सन्धि भएकोले ये यो चाहिँ थपेको छ है, य ए व, एव भएछ है, एव, एव भनेर मूल रूपमा चाहिँ नै भन्ने अर्थ जनाउनु एव नेपाल बनाउनु, यसमा चाहिँ एव भयो, यो थपेको सन्धि भयो। गमिस्सन्ति एव भनेको जाने छन् नै। असद्धा अपि भन्ने दुईटा शब्द जोडेर असद्धापि भएको, असद्धा भनेको श्रद्धा नभएकाहरू, अपि भनेको पनि, पन धनलोभेन, यो पनि एउटा पन भनेको नेपाल पद हो, त्यसको पनि अर्थ नलिए पनि फरक हुँदैन। धनलोभेन धनलोभले, धनलोभेन धनलोभले, गन्त्वा गएर, गन्त्वा गएर, धम्माङ सुत्वा धर्म सुनेर, धम्माङ सुत्वा धर्म सुनेर, दुःख दुःखबाट, दुःख दुःखबाट, मुच्चिसन्ति इति मुक्त हुनेछन् भनी, मुच्चिसन्ति इति मुक्त हुनेछन् भनी। मुच्चिसन्ति भनेको भविष्य, भविष्यन्ति क्रिया विभक्ति हो, यो चाहिँ भविष्यकालमा प्रयोग भएको छ। भविष्यन्ति परस्पद प्रथम पुरुष बहुवचनको रूपमा। गमिष्यन्ति पनि त्यस्तै हो, भविष्यन्ति क्रियापदको रूप हो, बहुवचन हो यो पनि। अहोसि भनेको अतीतकालिक भूतकाल क्रियापद है, भयो भन्ने। फेरि एकचोटि भनौँ, एवं किरास अहोसि अस्य किर एवं अहोसि, उसको मनमा यस्तो भयो अथवा उसलाई यस्तो विचार आयो। श्रद्धा श्रद्धालुहरू, धम्माङ धर्मलाई, ताव धेरै, सोतुकामा सुन्न मन पराएर, गमिष्यन्ति एव जानेछन् नै। असद्धा अपि श्रद्धा नभएकाहरू पनि धनलोभेन धनलोभले गन्त्वा गएर धम्मं सुत्वा धर्म सुनेर दुःखा मुच्चिसन्ति ती दुःखबाट मुक्त हुनेछन् भनी। 9 नम्बरमा जाउँ। एकमन्तं निसिन्नङ्को अनाथपिण्डिकं गहपतिं भगवा एतदवोच अपिनु ते गहपति कुले दानं दीयतीति। एकमन्तं भनेको एकातिर, एकातिर निसिन्नं बसेको, निसिन्नं बसेको हो। अनाथपिण्डिकं गहपतिं अनाथपिण्डिक गृहपतिलाई, अनाथपिण्डिक गृहपतिलाई भगवा भगवानले एतदवोच यो भन्नुभयो। एतং अवोच भन्ने दुईटा शब्द जोडेर एतदवोच भएको, त्यहाँ द थप्यो, मलाई द भएर थोप्लालाई द भएर चाहिँ एतदवोच भन्ने भएको हो। अपितु ते गहपति, गहपति हे गृहपति, हे गृहपति, अपिनु भनेको के भन्ने अर्थ, के अपिनु के, ते तिम्रो, ते भनेको तिम्रो, कुले कुलमा अथवा परिवारमा दानं दान दियति इति दिन्छ त, यो प्रश्न सोधेको। दियति भनेको यहाँ कर्मकारक क्रिया हो। ददाति भन्ने को चाहिँ दियति भनेको चाहिँ यो कर्मकारकमा प्रयोग भएको छ। दिन्छ त। फेरि भनौँ, एकमन्तं एकातिर निसिन्नाङको बसेको अनाथपिण्डिकं गहपतिं अनाथपिण्डिक गृहपतिलाई भगवा भगवानले एतदवोच यो भन्नुभयो। अपिनु गहपति, गहपति हे गृहपति, अपिनु के, ते तिम्रो कुले कुलमा दानं दान दियति इति दिन्छ त है प्रश्न सोध्नु भयो। एतदवोच भनेको पनि यहाँ एताङ अवोच भनेको अतीतकालिक क्रियापद हो। दियति भनेको चाहिँ वर्तमानकालिक कर्मकारक क्रियापद हो। दशौं वाक्यमा जाउँ। दीघस्स अद्धुनो अच्चयेन तस्स महानिरयस्स पुरत्थिमं द्वारं अवापूर्यति सो तत्त शीघ्रेण जवेन धावति तस्स शीघ्रेण जवेन धावतो छवीपि दह्यति चम्मम्पि दह्यति मंसम्पि दह्यति। यहाँ दह्यति भनेको सबै अतीतकालिक कर्मकारक क्रियापद हो है। अवापूर्यति भनेको पनि कर्मकारक क्रियापद हो। यहाँ हेरौँ, दीघस भनेको लामो समय, दीघस भनेको लामो, अधुनो समय, अच्चयेन बितेपछि, दीघस अधुनो अच्चयेन लामो समय बितेपछि, तस्स निरयस भनेको त्यस महानरकको, महानिरयस तस्स महानिरयस त्यस महानरकको पुरात्थिमं द्वारं पूर्व ढोका, पुरात्थिमं भने पूर्व द्वारं भनेको ढोका, अवापूर्यति खोलिन्छ, यो पनि कर्मकारक क्रियापद हो है। अवापूर्यति खोलिन्छ। सो भनेको ऊ, तत्थ त्यहाँ, शीघेन भनेको चाँडै, चाँडै, जवेन भनेको वेगले, जवेन वेगले, धावती डगुर्छ। तस्स शीघेन जवेन, शीघेन जवेन धावत भन्ने सबभन्दा पहिले लिनुपर्छ। शीघेन भनेको चाँडै, जवेन वेगले, धावतो डगुरेको, त्यसपछि तस्स उसको, तस्स उसको, छवि अपि भनेको छालाको बाहिरी भाग भन्ने, छालाको बाहिरी भाग पनि दह्यति जलिन्छ। चम्मङ अपि छाला पनि दह्यति जलिन्छ। मांसङ अपि मासु पनि दह्यति जलिन्छ। पहिले नै भने जस्तै दह्यति भनेको कर्मकारक क्रिया हो। यहाँ अपि भन्ने निपात पद पनि जोडिएको छ। छवि अपि छवि, चम्म अपि चम्मम्पि, मंसं अपि मंसम्पि। फेरि भनौँ, दीघस्स अद्धुनो अच्चयेन लामो समय बितेपछि तस्स महानिरयस्स त्यस महानरकको पुरात्थिमाङ द्वारं पूर्व ढोका अवापूर्यति खोलिन्छ। सो ऊ तत्थ त्यहाँ सीघेन चाँडै जवेन वेगले धावती डगर्छ। सीघेन जवेन धावतो चाँडै वेगले डगरेको तस्स उसको छवि अपि दह्यति छालाको बाहिरी भाग पनि जलिन्छ। चम्मम्पि दह्यति छाला पनि जलिन्छ। मांसम्पि दह्यति मासु पनि जलिन्छ। भयो है। 11औं वाक्यमा जाउँ। मधुव मन्यते बालो याव पापं न पच्चति यदा च पच्चति पापं अथ बालो दुःख निगच्छति। यो पनि एउटा धम्मपदबाट लिएको गाथा हो। यसैले यसमा पनि कर्ता कर्म क्रिया मिलाएर लिनुपर्ने हुन्छ। सबभन्दा पहिले याव भनेर लिनुपर्छ। याव भनेको जबसम्म, याव जबसम्म, पापं पापले न पच्चति विपाक दिँदैन, न पच्चति विपाक दिँदैन। पच्चति भनेको चाहिँ यहाँ कर्मकारक क्रियापद हो, विपाक दिँदैन भन्ने अर्थ। यसको अर्थ दुःख हुन्छ भन्ने अर्थ पनि आउँछ, विपाक दिन्छ भन्ने अर्थ पनि आउँछ। पच्चति विपाक, न पच्चति भन्दा विपाक दिँदैन। अनि तबसम्म भनेर लिनुपर्ने हुन्छ। या तबसम्म बालो, बालो भनेको मूर्खले, बालो मूर्खले मधु इव मन्यति, मधु भनेको ठाउँ मधु इव, मधु भनेको मह जस्तै, मन्यति सोच्छ, केलाई भन्दाखेरि पापलाई। मूर्खले, बालो मूर्खले पापलाई मधु इव मन्यति मह जस्तै सोच्छ। अनि यदा च जब भन्यो, यदा च पापं पापले पच्चति विपाक दिन्छ, अथ त्यसपछि, अथ त्यसपछि बालो मूर्खले दुःखं दुःख निगच्छति भोग गर्छ। अथ त्यसपछि बालो मूर्खले दुःख निगच्छति दुःख भोग गर्छ र दुःख भोग्छ भन्यो, दुःख भोग्छ। फेरि भनौँ, याव जबसम्म पापम पापले न पच्चति विपाक दिँदैन तबसम्म बालो मूर्खले पापलाई मधु इव मह जस्तै मन्यति सोच्छ। यदा च भनेको जब पापम पापले पच्चति विपाक दिन्छ, अथ त्यसपछि बालो मूर्खले दुःखं निगच्छति दुःख भोग्छ। बुझ्नुभयो पनि है। यहाँ नयाँ शब्दहरू पनि हेर्नुपर्छ अनुवाद गर्नुभन्दा अगाडि, त्यसपछि अनुवाद गर्न सजिलो हुन्छ। त्यसो भए अर्को भागमा जाउँ। यो अभ्यासको 21औं अभ्यासको दोस्रो भाग, नेपालीबाट पालीमा अनुवाद गर्ने भाग। नेपाली वाक्य, सबभन्दा पहिलो वाक्य, ठगहरूलाई कसैले मन पराइँदैनन्, सबैजना उनीहरूबाट टाढिन्छन्। यो पनि कर्मकारक क्रियाहरूको प्रयोग भएको पाइन्छ यहाँ पनि है। ठगहरूलाई भनेको सठा, ठगहरूलाई सठा, कसैले पनि भने केही ची अपि, केही चिपी, केही ची अपि भन्ने दुईटा शब्द जोडेर केही चिपी मन पराइँदैनन्, कर्मकारक क्रिया प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले न पियाइयन्ति, न पियायन्ति मन पराइँदैनन्। सबैजना सब्बेहि सबैजना सब्बेहि उनीहरूबाट टाढिन्छन् भन्नेलाई ते वज्जियन्ति, उनीहरूलाई टाढिन्छन् ते वज्जियन्ति। यो पनि कर्मकारक क्रियापद नै हो, वज्जियन्ति भनेको टाढिन्छन्। फेरि भनौँ ठगहरू सठा, ठगहरूलाई सठा कसैले पनि केही चिपी मन पराइँदैनन्, न पियायन्ति। सबैजना सब्बेहि उनीहरूबाट ते टाढिन्छन्, वज्जियन्ति वज्जियन्ति। दोस्रो वाक्यमा जाउँ। महानरकको ढोका खुल्न साथ नरकवासीहरू त्यहाँ वेगले दौडिन्छन्। त्यसरी दौडिने बेला उनीहरूको छाला र मासु जलिन्छ। महानरकको भनेको महानिरयस, महानिरयस ढोका भनेको खुल्न साथ, ढोका खुल्न साथ भनेर लिनुको अर्थ लिनुको लागि सप्तमी विभक्ति प्रयोग गर्नुपर्ने हुन्छ। त्यसरी द्वारे विवटे एव, ढोका खोल्न साथ द्वारे विवटे एवं, द्वारे विवटे भने दुवै सप्तमी विभक्तिमा प्रयोग भएको छ। यो समय जनाउनको लागि प्रयोग हुने विभक्ति हो। यहाँ चाहिँ दुवै सप्तमी विभक्तिमा प्रयोग भयो। द्वारे विवटे एव ढोका खोल्न साथ। नरकवासीहरू नेरैका, नरकवासीहरू नेरैका त्यहाँ भनेको तत्थ वेगले भनेको जबेन, वेगले जबेन दौडिन्छन्, धावियन्ति दौडिन्छन्, धावियन्ति। त्यसरी एवं, त्यसरी एवं दौडिने बेला धावियन्ते, एवं धावियन्ते उनीहरूको तेसङ, उनीहरूको तेसङ छाला र मासु चम्मङ मङ्सञ्च, चम्मङ मङ्सञ्च जलिन्छ दह्यति, जलिन्छ दह्यति। फेरि हेरौँ, महानरकको महानिरयस ढोका खुल्न साथ द्वारे विवटे एव नरकवासीहरू नेरैका त्यहाँ भनेको तत्थ वेगले जवेन दौडिन्छन् धावियन्ति। त्यसरी एवं दौडिने बेला धावियन्ते, यहाँ चाहिँ सप्तमी विभक्तिमा प्रयोग भएको छ, दौडिने बेला भनेर जनाउनु। धावियन्ते उनीहरूको तेसङ छाला चम्मङ र मासु मङ्सञ्च जलिन्छ दह्यन्ति दह्यति। तेस्रो वाक्यमा जाउँ। गृहपति, आज पनि तिम्रो घरमा दान दिइन्छ भनी भगवान बुद्धले सेठसँग सोध्नुभयो। गृहपति चाहिँ आलापन अर्थ र सम्बोधन अर्थमा हे गहपति भन्यो। हे गहपति, आज पनि अज्जापि अपिनु भन्ने चाहिँ प्रश्न अर्थ भएको कुरो चाहिँ अपिनु भन्ने पनि प्रयोग गर्नुहुन्छ। यहाँ चाहिँ गहपति भन्ने ठाउँ हे गहपति भनेर चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। हे गहपति, गृहपति, आज पनि अज्जापि प्रश्न अर्थ भएको अपिनु भन्ने सम्बन्ध पनि हुन्छ। अपिनु आज पनि अज्जापि, अज्ज अपि भन्ने दुईटा शब्द जोडेर अज्जापि भएको। तिम्रो भने ते घरमा भनेको गेहे दान दिइन्छ, दानं दियति भनी इति भगवान बुद्धले भगवा सेठसित सेठिङ सेठिङ सोध्नुभयो पुच्छी, सोध्नुभयो पुच्छी। अतीतकालिक क्रियापद यहाँ प्रयोग हुन्छ। यो सोध्नुभयो भने अतीतकालका क्रियापद भयो। गृहपति, हे गृहपति, गहपति, आज पनि अपिनु अज्जापि तिम्रो घरमा ते गेहे दान दिइन्छ, दानं दियति भनी इति भगवान बुद्धले भगवा सेठसित सेट्टिङ सोध्नुभयो पुच्छी। चौथो वाक्यमा जाउँ। सेठबाट श्रद्धा नभएकाहरू पनि धनको लोभले आएर उपदेश सुनि दुःखबाट मुक्त हुनेछन् भनी विचार गरी भगवान बुद्ध बस्नुहुने बिहारमा 7 रत्नहरू बिछ्याएको थियो। सेठबाट सेट्टिना अथवा सेट्टिमा, सेट्टिसमा पनि भन्न सकिन्छ। सेट्टिना श्रद्धा नभएकाहरू पनि असद्धा अपि, असद्धापि दुईटा शब्द जोडेर असद्धापि, असद्धापि धनको लोभले, धनलोभेन आएर भने आगन्त्वा, दुवै जोड्यो भने धनलोभेन आगन्त्वा आएर उपदेश सुनि धम्मं सुत्वा, उपदेश सुनि धम्मं सुत्वा दुःखबाट दुःखा, दुःखबाट दुःख अथवा दुःखमा मुक्त हुनेछन्। मुञ्चिसन्ति, मुञ्चिसन्ति भनी इति, मुक्त हुनेछन् भनी मुञ्चिसन्तीति विचार गरी चिन्तयित्वा, विचार गरी चिन्तयित्वा भगवान बुद्ध भगवा बस्नुहुने बिहारमा वसन्ते विहारे, बस्नुहुने बिहारमा वसन्ते विहारे दुवै सप्तमीमा प्रयोग हुनुपर्ने हुन्छ। बस्नुहुने बिहारमा भन्दाखेरि त्यसैले वसन्ते विहारे। 7 रत्नहरू, सप्तरत्नानि, सप्तरत्नानि बिछ्याइएको थियो। विप्पकिन्नानि, विप्पकिन्नानि कृदन्त पदको रूपमा चाहिँ यहाँ प्रयोग भएको छ है। सप्तरत्नानि विप्पकिन्नानि। फेरि भनौँ, सेठबाट सेट्टिना श्रद्धा नभएकाहरू पनि असद्धापि पन धनको लोभले आएर धनलोभे नागन्त्वा उपदेश सुनि धम्मं सुत्वा दुःखबाट दुःखा मुक्त हुनेछन् भनी मुञ्चिसन्तीति विचार गरी चिन्तयित्वा भगवान बुद्ध भगवा बस्नुहुने वसन्ते बिहारमा बिहारे 7 रत्नहरू सप्तरत्नानि बिछ्याइएको थियो। विप्पकिन्नानि। है। पाँचौं वाक्यमा जाउँ। हाम्रो छिमेकीलाई उसको दुराचरणका कारणले सबै मित्रहरूबाट अलगाइएको कुरा सुनिन्छ। यहाँ पनि कर्मकारक सुनिन्छ भन्ने। हाम्रो भने अम्हाकं, हाम्रो अम्हाकं छिमेकीलाई पटिविश्वको, पटिविश्वको उसको तस्स, उसको भने तस्स दुराचरणका कारणले दुट्ठकम्मानि निस्साय, दुट्ठकम्मानि निस्साय कारणले भने निस्साय सबै मित्रहरूबाट सब्बमित्तेहि, सब्बमित्तेहि समास पदको रूपमा जोडेर लेख्यो सब्बमित्तेहि अलगाइएको वज्जियतो ति कुरा भन्ने चाहिँ अलगाइएको कुरा वज्जियतोति सुनिन्छ सुयति, सुनिन्छ सुयति, सुयति भनेको कर्मकारक क्रिया सुनिन्छ भन्ने। फेरि भनौँ, हाम्रो छिमेकीलाई अम्हाकं पटिविश्वको उसको दुराचरणका कारणले तस्य दुट्ठकम्मान निस्साय सबै मित्रहरूबाट सब्बमित्तेहि अलग्याएको कुरा वज्जियतोति सुनिन्छ सुयति। यहाँ चाहिँ सब्बमित्तेहि भनेर अनुक्त रूपमा प्रयोग गर्नुपर्ने भएकोले यहाँ चाहिँ छिमेकीलाई भने पनि पटविश्वको भनेर चाहिँ यहाँ प्रथमा विभक्तिमा प्रयोग गरेको।
छैटौँ वाक्यमा जाउँ। कुमारलाई उनको सबै यात्रामा गुरुहरूबाट, मन्त्रीहरूबाट र आरक्षकहरूबाट घेराइन्छ। कुमारलाई यहाँ चाहिँ परिवारीयति भन्ने आरक्षे मन्त्री भनेर तृतीया विभक्तिमा लिनुपर्ने भएकोले कुमारलाई भए पनि पालीमा चाहिँ प्रथमा विभक्तिमा कुमारो, कुमारलाई कुमारो, उनको तस्स, उनको तस्स सबै यात्रामा सब्बचारिकासु, सबै यात्रामा सब्बचारिकासु गुरुहरूबाट गुरुही, गुरुहरूबाट गुरुही, मन्त्रीहरूबाट मन्तिही, मन्तिही र आरक्षकहरूबाट आरक्षकेही च, र भन्ने अर्थ जनाउन च चाहिँ अन्तिममा प्रयोग गरेको छ है। आरक्षकहरूबाट आरक्षकेही च घेराइन्छ परिवारीयति, यो पनि कर्मकारक क्रियापद। परिवारीयति परिवार अनि इ य जोडेर चाहिँ परिवारीयति भने घेराइन्छ। फेरि भनौँ, कुमारलाई कुमारो, उनका तस सबै यात्रामा सब्बचारिकासु गुरुहरूबाट गुरुही, मन्त्रीहरूबाट मन्तिही र आरक्षकहरूबाट आरक्षकेही च घेराइन्छ परिवारीयति। अनि 7 नम्बरमा जाउँ। बटुवा एक्लै भएको र उसको हातमा शस्त्र नभएकोले पनि चोरहरूबाट पिटिएको र लुटिएको थियो। बटुवा भनेको बाटोमा जाने व्यक्ति होइन, मग्गीको एक्लै भएको एककतया, एक्लै भएको एककतया र उसको हातमा शस्त्र नभएकोले तस्स हत्ते असात्थतया, र भनेको च, उसको हातमा तस्स हत्ते शस्त्र नभएकोले असात्थताय र च पनि भनेको च, चोरहरूबाट चोरेही, चोरहरूबाट चोरेही पिटिएको पोथैतो, पोथैतो लुटिए र लुटिएको भने अच्चिनो च, लुटिएको भने अच्चिनो र भनेको च थियो अहोसी, थियो अहोसी। फेरि भने बटुवा मग्गीको एक्लै भएको एककतया र उसको हातमा तस्स हत्ते शस्त्र नभएकोले पनि असत्ततया च चोरहरूबाट चोरी पिटिएको पोथेतो र लुटिएको अचिन्नो च थियो अहोसी। आठौँ नम्बरमा जाउँ। रणभूमिमा धेरै घोडाहरू र सैनिकहरू मारिए। सेनापतिले अराइएका मानिसहरूबाट ती मारिएका लासहरू गाडिएका थिए। रणभूमिमा सङ्गाम भूम्याङ सप्तमी एकवचनमा प्रयोग गर्नुपर्ने हुन्छ। सङ्गाम भूम्याङ धेरै घोडाहरू, बहु अस्सा भने दुईटा शब्द जोडेर बहुअस्सा भनेर जोडेर लेखेको, बहु अस्सा अथवा बहुअस्सा र सैनिकहरू भने युद्ध भटाच, सैनिकहरू र भने युद्ध भटाच मारिए मारिता, मारिए मारिता। सेनापतिले सेनापतिना अराइएका आणत्तेही मानिसहरूबाट मनुष्यही ती मारिएका लासहरू तानि मतखले बरानी, तानि मतखले बरानी गाडिएका थिए। निखणिंसु, निखणिंसु पनि कर्मकारक क्रियापदको रूपमा अतीतकालमा प्रयोग भएको निखणिंसु र अज्जतनी परस्पद, अज्जतनी परस्पद प्रथम पुरुष बहुवचनको रूपमा प्रयोग निखणिंसु। रणभूमिमा सङ्गाम भूम्याङ धेरै घोडाहरू बहवस्सा र सैनिकहरू युद्ध भटाच मारिए मारिता। सेनापतिले सेनापतिना अराइएका आणत्तेही मानिसहरूबाट मनुष्यही ती मारिएका लासहरू तानी मत खलेबरानी गाडिएका थिए। निखणिंसु, निखणिंसु।
नवौं वाक्य पनि भनौँ। बोधिसत्व कुमारलाई केही धाई आमाहरूबाट दुध पिलाइएका, केहीबाट नुहाइएका, केहीबाट सुताइएका, सबैबाट रक्षा गरिएका थिए। सबै कर्मकारक रूपमा प्रयोग भयो। बोधिसत्व, बोधिसत्व कुमारो, बोधिसत्व कुमारलाई चाहिँ कर्मकारक रूपमा लिनुपर्ने भएकोले यो चाहिँ प्रथमा विभक्तिमा राखिएको छ। बोधिसत्व कुमारलाई भने बोधिसत्व कुमारो हो। केही भने एकचाही, केही एकचाही धाई आमाहरूबाट धातीही, धाई आमाहरूबाट धातीही दुध पिलाइएका क्षीरं पाययति, दुध भनेको क्षीरं पिलाइएका पाययति, केहीबाट एकचाही नुहाइदिएका नहापियति, नहापियति, केहीबाट एकचाही सुताइएका सयापियति, सबै कर्मकारक क्रियापदहरू यहाँ सुताइएका सयापियति। अनि सबैबाट सब्बाही, सबैबाट सब्बाही रक्षा गरिएका थिए रखियति, रक्षा गरिएका थिए रखियति। फेरि भनौँ, बोधिसत्व कुमारलाई बोधिसत्व कुमार हो केही एकचाही धाई आमाहरूबाट धातीही दुध भने क्षीरं पिलाइएका पाइयति, केहीबाट एकचाही नुहाइदिएका नहापियति, केहीबाट एकचाही सुताइएका सयापियति, सबैबाट सब्बाही रक्षा गरिएका थिए भने रखियति। एउटा मात्रै बाँकी छ, त्यो पनि गरौँ है। 10 नम्बरको, राजाबाट देशवासीहरूको पालन गरिन्छ, देशवासीहरूबाट अन्न उत्पादन गरिन्छन्, त्यस अन्नलाई व्यापारीहरूबाट बेचिन्छन्, सबैले ती अनुभव गरिन्छन्। वाक्य कतिपय वाक्यहरू चाहिँ छन् है, केही वाक्यहरू। राजाबाट रन्या देशवासीहरूको रट्ठवासिनो, रट्ठवासिनो पालन गरिन्छ पालियन्ति, यो पनि कर्मकारक क्रिया, पालन गरिन्छ पालियन्ति। देशवासीहरूबाट रट्ठवासी अन्न भनेको धन्यानि, अन्न धन्यानि उत्पादन गरिन्छन् उपादीयन्ति, उपादीयन्ति। त्यस अन्नलाई तानि धन्यानि, तानि धन्यानि व्यापारीहरूबाट वाणिज्येहि, व्यापारीहरूबाट वाणिज्येहि बेचिन्छन् विक्रीयन्ति, बेचिन्छन् विक्रीयन्ति। सबैले सब्बेहि ती तङ अनुभव गरिन्छन् पुञ्जियति, अनुभव गरिन्छ पुञ्जियति। सबै कर्मकारक क्रियापदको रूपमा प्रयोग भएको छ। फेरि भनौँ, राजाबाट रन्या, रन्या राजाबाट देशवासीहरूको रट्ठवासिनो पालन गरिन्छ पालियन्ति। देशवासीहरूबाट रथवासी अन्न धन्यानि उत्पादन गरिन्छन् उत्पादीयन्ति। त्यस अन्नलाई तानि धन्यानि व्यापारीहरूबाट वाणिज्यैः बेचिन्छन् विक्रीयन्ति। सबैले सब्बेहि ती ताङ अनुभव गरिन्छन् पुञ्जियति। बुझ्नुभयो सबैजनाले है? आजलाई त्यसो भए यति नै गरौँ।